चाहिँ सौतिनी सौतिनी देख्यो यत्रो सानो सानो बच्चाको बोयफ्रेन्ड छ है उसको। ज्वजलपा, नमस्ते। It's me Asmita Toina. Welcome back again in my YouTube channel. फेरि पनि आइसकेको छु हजुरहरूको अगाडि एउटा नयाँ भिडियो, एउटा नयाँ भ्लग लिएर। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो लुक्स हेरेर होइन, म चाहिँ फेरि पनि अहिले सुटिङ युनिटमा आइसकेको छु। सधैँको जस्तै हजुरहरूलाई त अब थाहा भइसक्यो होला म स्याटरडे स्याटरडे सुटिङमा हुन्छु भनेर। अहिले चाहिँ फेरि पनि म सिउँदोको सुटिङमा आइसकेको छु। स्वागत छ हजुरहरू सबैलाई मेरो भ्लगमा।
हेलो, नमस्ते।
ऊ चाहिँ हाम्रो सानो सिमरन मलाई के भन्छ, के अरे, सौतिनी आमा मम्मी
नमस्कार।
सानो सानो।
भन्छन्, सौतिनी आमा भन्छ यसले मलाई। अनि हामी चाहिँ सौतिनी सौतिनी होइन, तर मलाई एकदम माया लाग्छ, माया गर्छु, तर हाम्रो सिनमा मात्र हामी सौतिनी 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 हो होइन।
हामी सौता सौता होइन, हामी दुईजनाको एउटै बुढा हो होइन।
त्यही भएर हामीले राखेको नाम होइन, समाजले राखिदिएको नाम हो ल सौतिनी।
अनि हो
तर मेरो त दिदी हो, मीनाक्षी म्याम हो हाम्रो चाहिँ।
होइन, मेरो बहिनी हो होइन, सिस्टर, my sister.
उहाँ अलिकता बिरामी हुनुहुन्छ, साउन्ड सुन्नुहोस्। आमा आमा कस्तो अनुहार हेर्नु त, कस्तो देखियो यसलाई त, बिरामी देखियो।
त्यही त भने हेर होइन, अँ भने अलिकति सन्चो
चाँडो निको हुनुहोस्।
होइन, के अरे, त्यो फुल मेकअप नभएर नि हो कि टिका सिका लिपस्टिक सिपस्टिक
सन्चो नभएको होस् है। ए म चाहिँ मेकअप गर्दैछु यसरी।
ए अँ, त्यो फुल मेकअप
गाजल नलाएर नि।
अँ केही पनि लगाएको
अनि
गरिसकेपछि चाहिँ
छैन।
त्यो भएर नि हो, गाजल लगाइरहनुहुन्छ नि त, गाजल नलाउँदाखेरि आँखा पनि अर्कै मानिन्छ, सानो
अँ
अन्त अब केटी मान्छेहरूको श्रृङ्गार भनेकै यस्तो यस्तो यो
खालको।
मेरो चाहिँ काजल हो,
लगाएपछि खुल्लिन्छ नि त है केटी मान्छेहरूलाई। अब हाम्रो चाहिँ मेकअप हुँदैछ, मैले चाहिँ गरिसकेँ।
काजल र टिका हो कि।
मेकअप भएपछि हामी चाहिँ माथि सुटिङमा जान्छौँ। त्यहाँ पनि के कस्तो हुन्छ हजुरहरूलाई त म रिपोर्टिङ गरि नै हाल्छु। So stay with me, let's go. तिमीले मलाई भर्खरै के भनेको अरे? तिमीले मलाई भर्खर के भनेको?
सौतिनी मम्मी।
ल देख्नुभयो त, मैले अघि भर्खरै भन्दै थिएँ उसले मलाई के भन्छ भनेर, गर्दै थियो, भनिसके सौतिनी मम्मी भनेर। यस्तो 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 छ कि नक्कली नक्कली मैया, नक्कली मैया, तिमीलाई घुमाउने छैन रुपैयाँ। नक्कली मैया, नक्कली मैया, तिमीलाई घुमाउने छैन रुपैयाँ।
म घुम्न जाने हो।
तिमीको बोयफ्रेन्ड, तिम्रो बोयफ्रेन्ड छ कि छैन?
छैन।
बोयफ्रेन्ड छैन तिम्रो?
छ, ऊ यहाँ छ।
म बोयफ्रेन्ड तिम्रो? तिमीले सौतिनी आएन हो नि म होइन?
होइन, तिमी मेरो बोयफ्रेन्ड।
यत्रो सानो सानो बच्चाको बोयफ्रेन्ड छ है उसको? बोयफ्रेन्ड छ।
छैन।
Continue rolling. Action.
कहाँ गायब पार्नुभयो मेरी बहिनीलाई? Hello Arun sir, welcome to my vlog.
Pressure low भयो। Thank you so much.
के छ अरुण सर, के छ आजको स्थिति?
सबै ठिकै छ, everything is fine. बुढी पहिला गएर तनाव भएको।
बुढी पहिला गएको केही समस्याहरू छ कि?
ओके, सो हाम्रो सिरियलमा चाहिँ हेर्न सक्नुहुन्छ उहाँको बुढी, मेरो बहिनी पुष्पा चाहिँ
बुढी पहिला गयो, बुढी पहिला गयो। मेरो बुढी हराएर तनाव छ मलाई, के गर्नु, टेन्सन भइरहेछ।
पहिला गएको चाहिँ होइन है गाइस, पहिला गएको चाहिँ भन्नु मिल्दैन ल,
कहाँ खोज्ने, कता खोज्ने, अहिलेसम्म हरिसिद्धिसम्म खोज्नु
यसो गर्नु, ल के छ डाक्टर हाल्नु न।
पहिला नै गएको हो त अरुण सर। मेरो बहिनीलाई तपाईँले खेदिएर पठाउनु भएको हो त?
हुन सक्छ।
बैठकबाट निस्केको हो।
के गर्नु, पठाउनै पर्यो।
अब एकछिन भ्लग
How dare you. यो चाहिँ हाम्रो ससुरा बाको होइन, आइफोनले यस्तो भिडियो बनायो भने राम्रो हुन्छ भनेर बनाएको होइन गाइस, तर यो आइफोनले पनि मेरो आरिस गर्यो क्या। हेर्नु त यहाँ, यो आइफोनले खिचेपछि हो म्याम, हेर्नु न मेरो पिम्पलै पिम्पल आयो क्या, साँच्चीकै हेर्नु न। ए
हो, यसलाई पनि मन परेछ कि हाम्रो के भन्छ अस्मिताको अनुहार यसले पनि मन पराएछ।
हो क्या ल। अनि होइन यसो राम्रो आउँछ अब मेरो भ्युवर्सहरूलाई होइन, हाम्रो युट्युब फ्यामिलीलाई यसो राम्रो टक्क क्वालिटीको भिडियो राखौँ न त भनेर यसो ससुरा बुवालाई फकाइ फुलाइ गरेर आइफोन मागी मागी ल्यायो होइन।
अँ
ल मेरो मोबाइलले खिचुन्जेलसम्म केही भएको थिएन कि साथीहरू मेरो होइन। अब आइफोनले खिच्न थालेपछि ल यो आइफोनले आरिस गरेर हेर्नु त मेरो गालाभरि यस्तो सकिन्न नि। नमस्ते ससुराबा,
त्यो भिजाएर ल्याऊ न, सानो धारोमा भिजाएर ल्याउ न।
नमस्ते, welcome to my vlog. हजुरहरू सबैले त उहाँलाई त चिनि नै हाल्नुहुन्छ होला, हाम्रो ससुराबा। हेर्नुहोस् अलिकता चुस्स मैले खाएको थिएँ, लागेको हाम्रो ससुरा बालाई छ, हेर्नुहोस् त उहाँको आँखा, हेर्नुहोस् त आँखा, यता क्लोजअप पुरै यति।
एक व्यक्ति एक बिरको बियर खाएर जहाँ पनि बियर खाएर मात्रै कुरा गरे है।
होइन, यो के भएको त नि? यो ससुरा र बुहारीको के बन्डिङ हो यो?
खास
मलाई केही भएको छैन।
भन्यो भने अर्काले खाएको बियरको बोतल मात्रै सुँगारे भन्ने पनि सुनेको छ है मैले चाहिँ, होइन?
हो, म खान सक्दिनँ नि त। आजको सिनमा चाहिँ म टक्क सिन्दुर पोते लगाएर यस्तो रेडी भएको छु। अब चाहिँ हामी खाना खान जान आँटेको। बा खै सिक्स प्याक तपाईँको? फ्यामिली प्याक के गर्ने, के सिक्स प्याक? बिहे अगाडिसम्म मात्र हो सिक्स प्याक फोर प्याक भन्ने, बिहे भएपछि त फ्यामिली प्याक। तर कसै कसैको त बिहे अघि नै हुन्छ फ्यामिली प्याक। उसको चाहिँ छैन है, उता सिकुटे कागती प्याक। टन्न खाना खाऊ ल। हामी त यस्तो हुन्छ, हामी थोरै मतलब थोरै त नै धेरै नै खान्छु, ठिकै खाए पनि ज्यानमा या गालामा लागिहाल्छ। उसको चाहिँ उसले पनि खाना खान्छ, थपेरै खाना खान्छ उसले।
तर म चाहिँ खाना चाहिँ खाइदिन्छु हेर गाइस, तर मोटाउँदै मोटाउनु के हो कारण?
औ उसको हामी जति नै अब मतलब हामीले जति नै खान्छ उसले पनि, तर ऊ चाहिँ हामी चाहिँ जति गर्दा पनि के के गर्दा पनि दुब्लाउने भइएन। प्लेन खाना with curry, chicken curry, A chicken mutton.
ससुरा यस्तो अनुशासनहीन बुहारी के, ससुरा कुममा हात राखेको छ, यस्तो अनुशासन छैन।
के छ ससुराबा?
अहिलेको बुहारीहरूको अनुशासन छैन गाइस।
औ
ल यस्तो कुटेको है, कस्तो आनन्द आयो मलाई।
औ ससुरा होइन, मैले यस्तो मात्रै बोल्नु खोजेँ अलिकति। ससुराबा के छ? Welcome to my vlog.
ठिक छ ल, thank you बुहारी।
आज भ्लग नै बनाउन पाएको छैन, हामी सिधै खाना खान आइसक्यौँ आज।
आज मलाई अलिक निन्द्रा लागेछ गाइस है।
होइन, झ्याप म भएको, बियर खाने म, झ्याप हो नि ससुराबा, के हो यस्तो?
कतिवटा खायो बियर तिमीले?
दिदी हेलो,
ससुरा बुहारीको होला गाई।
कतिवटा खायो बियर?
गेस मैले कतिवटा खाएँ होला?
बियर खाएर झ्याप भएर ओछ्यान मुत्ने चाहिँ हाम्रो दार्चुला भाइ। तिमीले बियर धेरै खायो भने एउटा खायो भने कति खान्छौ?
एउटा
मेरो
तिमीले दुईटा खायो, तिमी झ्यापै लड्छौ नै, यो कुरा गर्नुपर्ने हो।
एउटाले पुग्छ नि।
फेसमा मैले बियर खाएको जस्तो छ छैन नि त।
एउटै खाइसक्यो तिमीले
तर त्यही त मेरो फेसमा बियर खाएको जस्तो छैन, तर बियर चाहिँ म खाने, झ्याप चाहिँ उहाँ ससुराबा हुने क्या। ल अनि ल आँखा हेर्नु न, आँखा ल आमा कठैभरि लै लै।
तिमी त्यहाँ गएपछि फेरि
हाम्रो चाहिँ खाना आइसक्यो।
जस्तो नलाग्ने मात्रै नभए पनि मारेर होइन, सक्ने सक्ने खोज्छन् होइन, नुहाइधुवाइ गरेर त्यो गर्छन् त्यस्तै।
रोडमा चाहिँ यस्तो राम्रो आरु रहेछ। सर आरुलाई के भन्छ? आरु नै हो होइन? हेर्नु त यस्तो राम्रो, म राम्रोसँग देखाउँछु ल। Welcome, यता आउनुहुन्छ Ram sir. Welcome, welcome to my vlog.
हजुर, thank you.
यहाँ यस्तो घाममा टट्टेर आउनु भएको रहेछ होइन।
अनि
मैले भनिरहेको थिएँ अघि मात्र, मैले होइन भनेको थिएँ कि आइफोनले मेरो आइरिस मतलब यो आइफोनले राम्रो आउँछ भनेर मैले आइफोनले खिचेको होइन, त्यहाँदेखि मेरो यस्तो आयो क्या।
कालै रहेछ। हजुर, राम्रो राम्रो के साह्रो कालो देख्यो म त साँच्चै यो म्याच भइरहेछ म्याच।
हेर्नु त क्या यस्तो क्या यो पिम्पल आयो क्या होइन। तपाईँले भर्खरै पिम्पल आयो भन्नुभयो नि त।
त्यो पिम्पलको यहाँ हेर्नु न कस्तो ठाउँमा आएछ।
अनि त्यसपछि मैले क्या म केटी मान्छे मात्र भएर होइन मेरो चाहिँ यस्तो यो यस्तो आयो भनेको त उहाँको पनि आयो अरे क्या।
अनि के पिम्पलले केटा मान्छे केटी मान्छे भन्छ त म्याम?
होइन न केटी मान्छेको मात्र आउँछ कि भनेको त ल देख्नुभयो उहाँको पनि आएको रहेछ।
ए तपाईँको भनाइ पनि ठिकै हो होइन, लेडिजले चाहिँ त्यो धेरै मेकअप किटहरू युज गर्छ त्यसले आउँछ भन्ने भयो।
अहिले उसले क्या हाम्रो डिरेक्टर सरले चाहिँ हाम्रो के अरे सञ्जय सरले चाहिँ तिमीले धेरै अब कति मेकअपहरू युज गरिरहनु पर्यो नि त यो सुटिङमा, त्यही भएर पनि तिम्रो पहिला थिएन है आएछ तिम्रो भन्दै हुनुहुन्थ्यो क्या। मलाई चाहिँ
तर त्यस्तो हुँदैन। मलाई चाहिँ के फिल हुन्छ भने म्याम होइन, यत्तिकै रुममा बसिरह्यो भने यस्तो हुँदैन, तर बाहिर घाममा
बाहिर घाममा होइन अहिले क्या पहिला जाडो महिनामा आउँथेन, अहिले ऊ क्या गर्मी महिना लाएर है
यस्तो यो मौसम चेन्ज हुँदा पनि आउँदो रहेछ क्या, त्यो मान्छेको स्किनमा भर पर्छ। हजुर
त्यो यहाँ सुनाइदिनु,
होइन, त्यो चाहिँ के यस्तो है, त्यसको कन्डिसन चाहिँ कस्तो बेला जुरिन्छ कहिलेकाहीँ होइन, दिमागले के सोचिरहेको हुन्छ त्यो।
त्यो अघिको सुनाइदिनु न ल।
त्यही त म त्यो सिचुएसन सुनाउँछु पहिला।
ए ल ल ल
त्यो चाहिँ म एक दिन बसमा यात्रा गर्दै थिएँ होइन, अनि बिचरा मैले एउटा राम्री केटी देखाएको थिएँ क्या, नेगेटिभ नसोच्नु होइन, राम्री केटी।
बसमा? ल के बसमा?
अनि मैले बसमा कामको लागि हिँड्दै थिएँ, अनि त्यतिखेर चाहिँ मैले देखेँ कि अब नारीको चरित्र त हो होइन, अब पहिरन मेकअप सेकअप त्यो आफ्नो ठाउँमा छ होला, तर मैले मेरो आँखाले देखेको चाहिँ भाग्यमानी हुनुहुन्छ हजुर त, राम्री हुनुमा छैन हजुरको कुनै दोष पनि, भाग्यमानी हुनुहुन्छ हजुर त, राम्री हुनुमा छैन हजुरको कुनै दोष पनि, राम्री राम्री मन पराउने जमाना हो यो होइन, राम्री राम्री मन पराउने जमाना हो यो, छैन मेरो हजुरलाई मन पराउनुमा खोट पनि, न राम्री हुनुमा दोष थियो न राम्री मन पराउनुमा खोट थियो, बस जमानाको गति अति जोड थियो, त्यसैले मन पराउँदा पराउँदै पनि मन पराउँछु भन्ने आँट तोडिदियो।
बसमा?
जमानाको गतिले तोडिदिन्छ नि त, अब सुहाउँदैन नि त। त्यो यो इन्कम्प्लिट हो होइन।
वाह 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 वाह, कदरदान मेहरबान,
मेहरबान हुने कस्तो हो यो, मुस्लिमतिरबाट आउनु भयो के हो?
खतरा, नाइस, राम्रो छ।
तर यो इन्कम्प्लिट हो, यसलाई अब सेम टाइममा भए कम्प्लिट बनाउन सक्थेँ होइन। अब बसमा हिँडिरहेको
भर्खरीको भर्खरी होइन, बसमा ट्राभल गरिराख्दाखेरि एउटा राम्री केटी देखेर फुटेको कविता अरे यो।
के साह्रो भन्नुभयो फेरि तपाईँले त टाइटलै अन्त्यतिर पुर्याउनु भयो त सबै हो।
ल हेर्नुहोस् त, त्यस्तै हो।
त्यस्तो होइन, यस्तो हुन्छ नि त होइन, बुझ्नेले कसरी बुझिदिनु भन्न चाहन्छु भने अब हुन्छ नि त कुनै परिस्थितिमा भाग्यले सबै कुराहरू, जस्तै तपाईँ र म त आत्मीयता थियो होला, त्यही भएर यहाँ सुटिङ स्पोटको नाममा होइन भेटिरहेछौँ नि त। तर कति कुराहरू आँखाले देख्छ होइन, त्यो आँखाले मन पराउने चिजहरू सबै आफ्नो हुँदैन, अनि त्यही हिसाबले हो।
त्यो चाहिँ हो।
अब उसको राम्री हुनुमा उसको भाग्य छ, उसको खोट छ, दोष छैन। अब राम्री मन पराउने आँखा सबैको हुन्छ होइन, त्यसको पनि खोट छैन। अब राम्रो नजरले हेर्छ नि त सबैले, गलत नजरले हेर्छ भन्ने लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्यो।
छैन छैन,
अरू चाहिँ म जान्दिनँ, कुरा त्यति हो।
सही हो सही हो। एक्सप्लेनेसन पनि खत्रै आयो त है।
यो कविता चाहिँ मैले सायद होइन ब्याचलर सेकेन्ड इयरमा रनिङमा थिएँ म, त्यतिखेर लेखेको थियो। यो कविता चाहिँ कस्तो भने अब अहिले विकासको नाममा विकृति आउँदैछ नि त धेरै, अनि त्यो हिसाबमा लेखेको कविताको शीर्षक छ भगवान बनाइदेऊ न चस्मा। मानव जगतको वृत्तिपनमा सर्वगुणयुक्त हुन्छ कै कसमा, सत्य तथ्य फैलाउने भगवान बनाइदेऊ न चस्मा। नारी कसरी ठान्दा हुन् सुन्दरता, नारी कसरी ठान्दा हुन् सुन्दरता, आधुनिक छोटा र कसिलो भेषमा, पहिरन होइन पहिचान देख्ने भगवान बनाइदेऊ न चस्मा, पहिरन होइन पहिचान देख्ने भगवान बनाइदेऊ न चस्मा। पुरुष कसरी ठान्दा हुन् आफ्ना कला, आँखी झ्याले बुट्टे भर्दै शिरको केसमा, कला होइन आफूमा प्रतिभा देख्ने भगवान बनाइदेऊ न चस्मा, कला होइन आफूमा प्रतिभा देख्ने भगवान बनाइदेऊ न चस्मा। कसले बुझ्ने इतिहासको मर्मा, प्रविधिको विकासले बेग मारेको देशमा, विकृति होइन विकास देख्ने भगवान बनाइदेऊ न चस्मा। यति नै हो।
वाह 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 वाह, खतरा खतरा, राम्रो छ त हौ।
लेखिरहेको हुन्छु। अहिले चाहिँ अलि अल्छी भएको छु क्या, यस्तो हुन्छ फ्री बस्यो भने धेरै मोबाइल हेरिन्छ, अनि काममा गयो भने चाहिँ टन्नै छ।
खोइ कतिवटा लेखिरहनु भएको छ?
अझ यो त मोबाइलमा नोट भएको बेला लेखेको होइन, अनि
सो क्रिएटिभिटी होइन, सुनिहाल्नुभयो, यस्तो राम्रो।
भएन
कतिवटा लेख्नु भएको छ सर? यस्तो
यस्तो अब गन्यो भने त सम्भव हुँदैन।
100वटा।
यो त यस्तो टाइटल राखेर लेखेको चाहिँ त्यो मुडमा हुँदा पुरै लेख्यो भने चाहिँ पुरै कम्प्लिटेड हुन्छ नि त, त्यसलाई अलिक बढी हुन्छ।
कस्तो राम्रो छ है, कस्तो लाग्यो भन्नु ल, कमेन्ट गर्नु ल।
तर इन्कम्प्लिटहरू चाहिँ लभ स्टोरी टाइप चाहिँ मलाई आउँदैन।
अझै पनि सुन्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु ल। हाम्रो सुटिङमा चाहिँ यस्तो मिठो मिठो गफहरू, सायरी, शेर सायरीदेखि लिएर सबै नै हुन्छ, यस्तै हुन्छ हाम्रो सुटिङमा चाहिँ। एउटा सानो मान्छे छु, यस्तो पनि
मुसा जस्तो के भयो साथी सिमरन आज? खोइ यहाँ मेरो ओल्ड लेखिदिन्छु।
उसलाई अलि सन्चो छैन,
निधारमा सिग्नेचर गरिदिउँ सिग्नेचर निधारमा दामी हुन्छ ट्याटु जस्तै।
उसलाई अलि सिमरन नत्र चुक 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 गरिरहने मान्छे आज
आज ठिक्क परेको छ, यति चाहिँ हुनुपर्छ यसलाई।
अलि ज्ञानी भएर बसेको छ, तर ज्ञानी चाहिँ त्यो वाला ज्ञानी चाहिँ होइन है, उसलाई अलिकता गाह्रो भएर होला।
यसलाई माया लाग्यो, यत्रो भए त माया लाग्थ्यो नि सबैले, माया गर्छ।
अघि सिनमा यस्तो गरेको थिएँ लास्ट।
बोल्यो हो, यही नै बोल्यो हो। यो अलिक शब्द
खेला
कटिङ काट्छ होला यो।
My God.
अब त म उहाँको श्रीमती दुई तिन हुन्छ कि हो। अब त म उहाँको श्रीमती भनेपछि मतलब यो घरमा हकदार उहाँको मिल्छ उहाँको
कानै काट्नु
Why are you laughing?
हुँदैन। उहाँ के भने त स्त्रीलिङ्ग त तपाईँलाई पो युज भयो त।
उहाँको श्रीमती
उहाँको हो नि त श्रीमती।
उहाँको श्रीमती।
उहाँ तपाईँ श्रीमती तपाईँलाई
भन्थ्यो, हजुरले मलाई स्वीकारिसिन्छ कि म सुसाइड गरौँ।
यता किस्मत के भनेछ, अञ्जली त्यस्तो मूर्ख बुद्धि नगर त, फुर्को पेसो भुइँमा राख।
म यो पेस्तोल भुइँमा राख्दिनँ। मैले आफ्नो बच्चाको बाउको परिचय दिन सक्दिनँ भने म यो समाजमा बाँचेर केही हुँदैन।
म बाँच्दिनँ। यहाँ छ ल। लुक्स सुरु यहीँ हो भने।
म बाँच्दिनँ। यदि मैले 10 घन्टासम्म पनि हजुरले मलाई र मेरो पेटको बच्चालाई स्वीकारिसेन भने यो पिस्तोल पड्किन्छ र म यो संसारबाट बिदा हुन्छु।
सुटिङ गर्दा गर्दै प्राविधिक बेहोस, क्यामेराम्यान बेहोस भएर
गर्मीले भएर हाल्ने पनि।
गाह्रो छ, क्यामराम्यानलाई पनि गाह्रो छ।
यसलाई घुमाउनु।
अब चाहिँ हामी सिनमा होइन, दुध र बिस्कुट खान्छु ल। मैले खाने होला यो दुध र बिस्कुट चाहिँ सिनमा।
अन्त्यमा खाने चाहिँ म हो है।
यो बाँकी रहेको यो टुक्रा टाक्री चाहिँ हामीले हो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो, कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै जाने भो।
आउँछ।
क्यामेराम्यानलाई लाइट दिनुपर्ने रहेछ।
क्यामेराम्यान जल्दी फोकस गरो।
बुम छिर्यो भन्नु नि फेरि। रोल।
Rolling action. ए रोलिङ हो, आओ।
अञ्जली, कहाँ यहाँ आएर काम गर्न बसिरहेको? छोडिदेऊ काम गर्न। मैले माथि दुध र बिस्कुट तयार पारेर राखिदिएको छु, हिँड।
होइन दिदी, म यति फुल गोडेर आउँछु।
कट।
पर्दैन पर्दैन, खुरुक्कै हिँड। यस्तो बेलामा टाइम टाइममा खाइरहनुपर्छ कि लाठी। यता भनेको औ कहाँ गयो होला भनेको त उता यहाँ आएर काम गर्न बसेको रहेछ।
यो गर्मी पनि के साह्रो हो के साथीहरू, गर्मीले त मर्नु भइसक्यो त हौ। हाल बेहाल।
मास्टर आएछ, लु यता बस, त्यता कुखुराले हग्नु भएको छ, यता बस भनेको क्या।
छिटो के कुरा हो भनिहाल्नु।
Nothing, nothing, nothing.
हाम्रो ज्याक्सन है, ज्याक्सन अरुण सर, हाम्रो सिउँदो सिरियलको गुन्डा।
म गुन्डा होइन।
गुन्डा के हो तपाईँ?
I am not a villain.
के हो त? भिलेन हो, भिलेन, एक भिलेन। तर हरेक मुभीहरूमा त्यस्तैहरूमा गुन्डाको पनि एकदम ठुलो रोल हुन्छ। त्यो भनेर तपाईँले होइन सानो मन गर्नै पर्दैन, भिलेनको पनि एकदम ठुलो रोल हुन्छ। अनि त्यसपछि उहाँले एक्टिङ त भन्नै पर्दैन, हजुरहरूले खतरा गर्नुहुन्छ। सो हाम्रो चाहिँ लगभग सुटिङ सकिसक्यो होइन। हजुरहरूले पक्कै पनि यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। आजको लागि चाहिँ यति नै, यति भन्दै मैले भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। सो हजुरहरू मसँग रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Love you all.